Karan KC is not a player. Karan KC player होइन, यो मान्छे प्लेयर होइन केटा हो, यो मान्छे प्लेयर हुँदै होइन केटा हो, यो मान्छे भगवान हो। Love you, love you. Karan KC is freaking god. Karan KC is freaking god केटा हो। करण केसी भनेको केटा हो भगवान हो केटा हो। केटा हो, कसैले पनि करण केसीलाई आजदेखि प्लेयर नभन्न केटा हो, यो मान्छे भगवान हो यार, भगवान, फ्रिकिङ गड। है भगवान करण केसी केटा हो, आज भगवान आयो केटा हो करण केसीमा केटा हो। करण केसीमा भगवान आयो भने करण केसी भगवान हो बे, जिताइदियो। Freaking god level game play. यो मान्छे सकिन्न केटा हो, सकिन्न। कुन लेभलको प्लेयर एक्लैले केटा हो यार। यो के यो प्लेयरहरू केटा हो, यो अरू प्लेयरहरू को थियो? कोही थिएन केटा हो आज। ओन्ली करण केसी केटा हो, only Karan KC. Nobody is better than Karan KC केटा हो यार। होइन, यो लेभलमा आएर करण केसीले गेम जिताउँछ भने नि केटा हो, सबजनाले केटा हो ह्यासट्याग करण केसी लगाऊ भाइ। सक्छ कसैले केटा हो? हारेको म्याच जिताउन सक्छ कसैले? तिमीहरूको टप क्लास ब्याट्सम्यानले के गर्छ केटा हो? बल खान्छ केटा हो। हाम्रो करण दाई, ओ my God, Gulsan भाइ केटा हो, गुलसन भाइ करण दाई केटा हो, दुईटा बलरले गएर गेम जिताउनु पर्छ। स्कटल्यान्डको टुरको first ever freaking god level winning, freaking god level Karan KC केटा हो, freaking god level Karan KC. सक्छ कसैले? सक्छ कसैले करण दाईलाई? सक्छ? तिमीहरूको हिम्मत छ करण दाईको लेभलमा पुग्ने नेपालको ब्याट्सम्यानहरू? के खेला तिमीहरूले? विकेट फ्यालेको केटा, विकेट फ्यालेको यिनीहरूले मुलाहरू, विकेट फ्यालेछ, विकेट फ्यालेछ। के भन्छ अरे, नो बल पछि फ्री हिटमा तिमीहरू एक रन हान्छौ। तिम्रो सक्छौ, सक्छौ यो प्लेयर सक्छौ केटा हो? एक्लैले जिताइदियो केटा हो, एक्लैले, एक्लैले जिताइदियो भाइ। सक्दैन कसैले पनि करण केसीलाई, सक्दैन कसैले। आजबाट करण केसीलाई सबैजनाले स्पेसली यो जो पनि प्लेयरहरू छ नि सबैले गड लेभल मान्नु करण केसीलाई। करण केसीलाई आजदेखि भगवान मान्नु, तिमीहरूले पूजा गर्नु करण केसीको। नेपालको ब्याट्सम्यानहरू याद गरेस्, करण केसीलाई आजदेखि तिमीहरूले पूजा गर्नु। तिमीहरूको मोबाइलको वालपेपरमा नि केटा हो करण केसीको फोटो हुनु पर्यो भाइ। सबको वालपेपर चेक गर्छु म, सबको वालपेपर चेक गर्छु, सबको पूजा फोटो चेक गर्छु नेपाली ब्याट्सम्यानहरूको। सबको वालपेपरमा करण केसीको फोटो हुनु पर्यो र सबको यो नेपाली ब्याट्सम्यानको सबको घर घरमा गएर करण केसीको पूजा गर्नु पर्यो। भगवान हो भाइ, यो भगवान हो। यसले हो केटा हो नेपाललाई। तिमीहरूले अहिले जति जति स्यालेरी खाइरहेको छौ नि, करण केसीले गर्दा तिमीहरूले स्यालेरी खाइरहेको छौ केटा हो, करण केसीले गर्दा स्यालेरी खाइरहेको छौ तिमीहरूले। र आज करण केसीले गर्दा तिमीहरूको ओडिआई स्ट्याटस जोगिनेवाला छ। Freaking good, freaking good, freaking god केटा हो, freaking national hero, freaking god Karan KC केटा हो यार। एक्सपेक्टेसन थिएन केटा हो। Karan KC is damn love केटा हो। आँसु आएको छ केटा हो आज आँखाबाट। ओडिआई स्ट्याटस जसले दियो त्यसले जोगायो केटा हो। Sompal, sorry, Sandeep and Karan KC specially केटा हो। एउटा मान्छे केटा हो तिमीहरूले नबिर्स्यु केटा हो, that is दुइटा मान्छे नबिर्स्यु तिमीहरूले, कुशल भुर्तेल एन्ड यो मान्छे केटा हो गुलसन कुमार झा, दुईजना केटा हो। अर्को मामाले जे होस् जोगाइदिए, नाक जोगाइदिए मामाले आज। मामाले आज नाक जोगाइदिए। 53को जुन इनिङ थियो नि कुशल भुर्तेलको, बल पनि खाएको छैन। र अर्को भनेको केटा हो रोहित कुमार पौडेल केटा हो। रोहित कुमार पौडेलको के भएको गेम बाबु तिम्रो? रोहित कुमार पौडेलको गेम के हो मा बाबु? रोहित कुमार पौडेल, तिमी करण केसीको खुट्टा ढोक, करण केसीको खुट्टा ढोको, खुट्टा ढोको पानी पिउ। भीम सार्कीको भन्दा नराम्रो स्ट्राइक रेटमा खेलिरहेको छ रोहित कुमार पौडेल मुला। तरिका हो भनेको रोहित कुमार पौडेलको यो। कति बल खाएको रोहितले? कति बल खाने हो रोहित दाई? कति बल खाने हो मा? होइन, 56 बल न 37 रन। दिपेन्द्र सिंह ऐरी केटा हो, दिपेन्द्र सिंह ऐरी कुन चाहिँ ठुलो गेममा चल्नु भयो त दाइ तपाईँ? कुन चाहिँ ठुलो गेममा चल्नु भयो? कुन चाहिँ ठुलो गेममा चल्नु भयो? 23मा 8, 23 बलमा 8 रन दिपेन्द्र सिंह ऐरीको, 23 बलमा 8 रन दिपेन्द्र सिंह ऐरीको, 23 बलमा 8 रन। झन्डै झन्डै गेम हारेको थियौँ केटा हो आज हामीले। करण केसीले गर्दा गेम जित्यो केटा हो। Freaking god Karan KC, national hero Karan KC, बबाल player Gulsan and Bhurtel and mister ODI, mister ODI केटा हो भीम सार्की केटा हो। र अर्को कुरा भन्छु, यो पिचमा नि केटा हो, यो पिचमा रोहित कुमार पौडेललाई बलिङ चेन्ज गर्न आउँदैन रहेछ क्या, आउँदैन। रोहित कुमार पौडेललाई सक्दैन रहेछ। रोहित कुमार पौडेलले के गरेर क्यालकुलेसनै मिस्टेक गर्छ यार। रिजन ढकाल 75 रन केटा हो आज, 75 रन कति रन रे? प्लिज रोहित दाई, प्लिज प्लिज क्यालकुलेसन गर्न सिक्नुहोस्, म्याथमेटिक्स सिक्नुहोस्, आउनुहोस् मेरो लाइफमा, म सिकाउँछु तपाईँलाई म्याथमेटिक्स, म सिकाउँछु तपाईँलाई म्याथमेटिक्स, म सिकाउँछु तपाईँलाई। दिपेन्द्र सिंह ऐरीले सिक्नु पर्यो। दिपेन्द्र सिंह ऐरी सानो बच्चा बच्चीको गेममा मात्र पर्फर्म गरेर भएन है दिपेन्द्र दाई। मेन गेम, इम्पोर्टेन्ट गेममा दिपेन्द्र सिंह ऐरीको 23 बलमा 8 रन आउनु भएन दिपेन्द्र दाई। तपाईँ भनेको टाइगर हो, तपाईँ भनेको बिरालो होइन। इभन नेपालको टप युट्युबरहरूले तपाईँलाई बिरालो भन्ला नि, तपाईँ भनेको बाघ हो। यस्तो बाघले होइन मुसा पनि नमार्ने गेम खेलेर भएन, बाघले मार्नु पर्यो बलर। बाघले मुसालाई पनि भएन क्या, बाघले के मुसा पनि मार्न सकेर भएन क्या बाघजी, यो पाराले भएन। करण दाईको फोटो तपाईँहरूले प्रोफाइल चाहिँ राख्नुहोस्, करण दाईले तपाईँ बिहान उठ्ने बित्तिकै पूजा गर्नुहोस्। करण दाईको तपाईँले खुट्टा ढोगे नि केही फरक पर्दैन आज गेमपछि त, कसम भने। करण दाईको भोलिको 5वटा गेम पनि माफ, यो पर्फर्मेन्स पछि 5वटा गेम पनि माफ। दुई विकेट करण दाईको केटा हो, दुई विकेट छ करण केसी दाईको। र 65 रन 41मा चारवटा चौका, चारवटा छक्का, 3वटा चौका केटा हो। नेपालको प्लेयरले चौका र छक्का भनेको औँसी पूर्णिमामा देख्छन् केटा, औँसी पूर्णिमामा हान्छन्। नेपालको मतलब हुन्छ नि दिपेन्द्र सिंह ऐरीले कम्प्लिट इयरमा जतिवटा छक्का हानेका छन् होला नि नेसनल टिमको लागि, त्यति छक्का त करण केसीले आज एउटा गेममा हानिदिए। यो मान्छे केटा हो बलर होइन केटा हो, यो मान्छे हाम्रो जेम्स हो। यो मान्छेले ओडिआई स्ट्याटस दुईचोटि जोगाइदियो नेपाललाई, दुईचोटि जोगाइदियो। भोलिको दिनमा ओडिआई स्ट्याटस, भोलिको दिनमा केटा हो, भोलिको दिनमा ओडिआई स्ट्याटस नेपालको रहन्छ र यो झारपाते धेरै बल खाने प्लेयरले भोलि स्यालेरी पाउँछन् भने नि केटा हो, करण केसीले गर्दाखेरि पाउँछन्। करण केसीले गर्दाखेरि पहिला स्यालेरी तिनीहरूको बढ्यो, 10,000 20,000 स्यालेरीबाट तिनीहरूको 1 लाख स्यालेरी पुग्यो, तिनीहरूको 1 लाख स्यालेरीबाट 1 लाख स्यालेरी नै रहन्छ भने नि that is because of Karan KC, that is because of Gulshan Kumar Jha, that is because of Bhim Sarki, that is because of Kushal Bhurtel. Specially जुन प्रकारको नेपालको मिडल अर्डर भयो नि केटा हो, जुन प्रकारको मिडल ओभरमा के खेलेको पात तिमीहरू झारपाते बल मात्र खान्छ, बल मात्र खान्छ। मैले तिमीहरूलाई यो कतिको टार्गेट, 300को टार्गेट, भाइस क्याप्टेन र क्याप्टेनको तिमीहरूको क्याप्टेन्सी वाइयात भएर नेपालले 300को टार्गेट पाएको थियो। तिमीहरूले के गरेको? तिमीहरू उल्टै। ओम नमः शिवजी, ओम नमः शिवजी। यो भाइस क्याप्टेन र क्याप्टेनलाई केटा म भन्छु, म त छोड्दिनँ केटा। भाइस क्याप्टेन र क्याप्टेनको बलिङ चेन्जेस राम्रो नभएर नेपालले 297 रनको टार्गेट पाएको थियो। तर यी झारपातेले कति बल खाए, कति बल खाएको तिमीहरूले, कति बल खाएको, तिमीहरूको पेट भरिन्न, तिमीहरूको पेट भरिन्न। हँ साला ब्याक टु ब्याक विकेट फालेको छ, बलमाथि बल खाएको छ। करण केसीको तिमीहरू खुट्टा ढोग केटा हो, करण केसीको खुट्टा ढोग, करण केसीको खुट्टा ढोग, करण केसीको पूजा गर। करण केसी फ्रिकिङ गड हो, सक्दैन कसैले पनि। करण केसी फ्रिकिङ गड हो, कसैले सक्दैन। मैले बिहान लाइभ स्ट्रिममा भनेको थिएँ केटा हो, Karan KC is gonna be the key player आजको दिनमा। पानी परिरहेको छ नि हिजोको गेममा, हिजोको दिनमा पानी पर्यो नि, करण केसी नै हो त्यो विकेट निकाल्ने प्लेयर। करण केसीको आज 4-5 विकेट बढी आउँथ्यो होला। रोहित कुमार पौडेलले करण केसीको बलिङ इन नै चेन्ज गरिदियो साले। त्यही पनि अहिले हेर्छु भने केटा हो, Karan KC is freaking god, nobody can deny this. कसको तागत करण केसीलाई नराम्रो भन्ने केटा हो, कसको तागत छ केटा हो? आऊ करण केसीलाई गलत प्रुफ गरेर देखाऊ। बिहान मलाई भन्दै थियो नि केटा हो, बिहान मलाई कुन चाहिँले भन्दै थियो केटा हो, त्यो याद छैन मलाई, नाम मात्रै याद भएन केटा हो। मलाई भन्दै थियो करण केसी भन्दा नयाँ याद बेटर, करण केसी यो याद त्यो बेटर, यो बेटर। मैले सिधा भन्थेँ करण केसी ओभरकास्ट कन्डिसनमा करण केसी भन्दा राम्रो बलर पनि कोही हुन्न र Karan KC is freaking god. र यस्तो टाइममा सेभियर पनि करण केसी नै हुन्छ होइन। को कोलाई याद छ केटा हो, को कोलाई याद छ मेरो लाइभ स्ट्रिम को कोले हेर्ने रहेछ कमेन्ट गर। को कोलाई याद छ मैले बिहान भन्ने कुरा Karan KC is gonna be the freaking god भनेर को कोलाई मैले भनेको थिएँ नि, को कोलाई याद छ केटा हो कमेन्ट गर, अहिले कमेन्ट गर, याद छ भने कमेन्ट गर। तिमीहरूले मेरो रेगुलर लाइभ स्ट्रिम हेर्छौ भने याद छ भने कमेन्ट गर होइन। गुलसन केटा हो रियल हिरो केटा हो होइन, गुलसन is real hero होइन। दाइको एनालिसिसमा तिमीहरू सक गर्छौ नि, दाइको कुरामा तिमीहरू सक गर्छौ नि, दाइको एनालिसिसमा तिमीहरू बिल्ला हान्छौ नि। मैले सिधा भनेको थिएँ गाइज, आज नेपालले गेम हार्छ भने मैले मेरो लाइभ स्ट्रिममा भनेको थिएँ, आज नेपालले गेम हार्छ भने रोहित कुमार पौडेलले धेरै बल खाएर हार्छ, दिपेन्द्र सिंहले धेरै बल खाएर हाल्छ, मैले भनेको थिएँ केटाहरू, याद छ कि छैन?
तिनीहरूले गेम हराउन खोज्दा पनि करण केसीले आज गेम जिताइदियो। So he is freaking god, he is freaking god. साला नेपालले स्ट्याटस, ओडिआई स्ट्याटस गुमाउन खोज्थ्यो। आजको गेम हारेको भए नेपालले यो सिरिजमा एउटा पनि गेम जित्दैन थियो। अब हेर केटा हो, नेदरल्यान्डको खिलाफमा पनि चुट्ने हो, स्कटल्यान्डलाई फेरि धुने हो, उतापट्टि नेदरल्यान्डलाई दुईचोटि धुने हो। हाम्रो होममा आएर नेदरल्यान्ड एकचोटि हामीलाई हराएको छ नि, त्यसको बदला लिने हो केटा हो।